काठमाडौँको सत्कार बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना गरेको पाइएपछि सहकारीका पदाधिकारी सहित 3 जना पक्राउ परेका छन्। सामाकुसीमा केन्द्रीय कार्यालय रहेको उक्त सहकारीको न्युरोड तथा चाबहिल शाखा कार्यालयका सञ्चालकले ठूलो रकम हिनामिना गरेको आरोपमा संस्थाका सचिव र कोषाध्यक्षसहित 3 जनालाई पक्राउ गरिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जानकारी दिएको छ। पक्राउ पर्नेमा मोरङ घर भई काठमाडौँ बस्ने 32 वर्षका गोविन्द पुरी, रामेछाप घर भई काठमाडौँको चाबहिल बस्ने 37 वर्षका महेश श्रेष्ठ र सोही ठाउँका 37 वर्षीय ध्रुवराज कार्की रहेका छन्। प्रहरीमा परेको उजुरीका आधारमा अनुसन्धान गर्दा बचतकर्ताको रकम अपचलन तथा हिनामिना गर्ने तथा नक्कली कर्जा फाइलहरू खडा गरी सहकारीको रकम दुरुपयोग गर्ने कार्यमा संलग्न रहेको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक होबिन्द्र बोगटीले जानकारी दिए। सम्पूर्ण समाचार पढ्नको लागि घरजग्गाnews.com मा लगइन गर्नुहोस्।